पहिलोचोटि आउँदा क्यानाडा कस्तो थियो, अहिले क्यानाडा कस्तो छ?
त्यो इन्डियन पनि नेपाली जस्तो लाग्थ्यो।
दैनिक जीवनयापन चाहिँ कसरी हुन्थ्यो?
नयाँ कुरा सोच्ने मौकै हुन्थ्यो नि त्यतिखेर।
नेपालीहरू एकीकृत छन्?
अनेकता त कुरै भएन, बेमेलको त कुरै भएन के।
पुस्तान्तरण गर्नलाई कतिको सम्भव छ?
सेल्फिस भइसके मान्छेहरू, सबैलाई म भन्दिनँ, तर धेरै मान्छेहरू सेल्फिस भइसके। अब हामीलाई जाने वातावरण छैन नेपालमा, हामी गैर आवासीय भइसकेका छौँ, आवास बिनाका नेपालीहरू होइन। अनि मेरो बच्चाहरू कसरी जान्छन्?
तपाईँले नेपाल भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
नेपाल भन्ने बित्तिकै मलाई पहिलो कुरा आमा याद आउँछ। शान्तिभूमि नै हो नेपाल भनेको।
अब नेपाल सरकारले चाहिँ के गर्नुपर्छ एनआरएनहरूको लागि?
सहज रूपमा प्रवासमा बस्ने सबै प्रवासीहरूलाई नेपालमा आउने वातावरण राज्यले बनाइदियोस्, दोस्रो नागरिकको रूपमा नहेरोस्।
वाक्य।
Powered by.
Neplify, One Nation, Global Connection.
नमस्कार सबैजनालाई, हामी पनि वाक्य पोडकास्टको भाग 2, आज चाहिँ हामी वाक्य पोडकास्टको भाग 2 लिएर आएको छौँ। यसमा चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ, विशेष गरी म चाहिँ अङ्कल भन्छु र हाम्रो यस नेपाली समाजमा चाहिँ क्यानाडामा बसेर उहाँ चाहिँ क्यानाडा आउनुभएको 2004 हो र 2004देखि 2025सम्म क्यानाडामै हुनुहुन्छ र क्यानाडाको विभिन्न सामाजिक संस्थाहरूमा अथवा सामाजिक कामहरूमा उहाँको योगदान धेरै नै रहेको छ र साथै उहाँलाई चाहिँ हामी सामाजिक व्यक्तित्व भनेर पनि भन्ने गर्छौँ। उहाँसँग चाहिँ आजको बसाइमा विशेष गरी नेपाली कल्चरहरूको कुरा, नेपाली समाजको कुराहरूको बारेमा हामी कुरा गर्नेछौँ र साथै यो अलिकति हाम्रो पडकास्ट भएको हुनाले गर्दाखेरि अलिकति अफिसियल कुराहरू, अनअफिसियल कुराहरू पनि हामीले राख्ने गर्छौँ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ सजिलै रूपमा लिनुहुन्छ भन्ने पनि हामीले आशा गरेको छौँ। वाक्य पोडकास्ट सुरु गरेदेखि नै हाम्रो वाक्य पोडकास्टलाई Nepalify one nation global connection भन्ने नाराको साथले प्रोडक्सन गर्दै आएको छ र यो यसको पनि नेप्लिफाई नै हाम्रो प्रायोजक भएको हुनाले गर्दाखेरि चाहिँ नि र त्यसको होस्ट म देवेन्द्र नेपाल छु र म आजको हाम्रो पोडकास्टको गेस्ट हाम्रो अङ्कल र विशेष गरेर नेपाली समाजलाई चाहिँ अगाडि मार्गदर्शन गर्ने कुरामा गर्नुहुने हाम्रो आजका अतिथि ढुन्डीराज पाण्डेज्यू अङ्कललाई म स्वागत गर्न चाहेँ।
धन्यवाद देवेन्द्रजी, अब तपाईँले स्वागत गरिसक्नुभयो। सर्वप्रथम त म तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। यो वाक्य प्रकाशको मलाई दोस्रो अङ्कमा बोलाएर मलाई यो बसेर बोल्ने मौका दिनुभएको, म आफ्नो पनि परिचय दिने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो क्यानाडामा हामी एक त नयाँ हो, अनि नयाँ भएको हुनाले गर्दा चाहिँ हामी केही कुरा गरौँ भन्ने अलिकति जोस पनि भइरहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब विभिन्न व्यक्तित्वहरू जस्तै अङ्कलहरू जस्तोसँग चाहिँ कुरा गर्न पाउँदा चाहिँ हामीले केही कुरा सिक्छौँ, हामी अगाडि बढ्नलाई अलिकति सजिलो हुन्छ। हाम्रो उमेर, हाम्रो जोस र अङ्कलहरूको अनुभव चाहिँ लिएर हामी अगाडि बढौँ भन्ने मेन प्रमुख हाम्रो मेन हाम्रो उद्देश्य भनेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि आजको बसाइमा कुरा गर्दै गर्दाखेरि अलिकति कन्भर्सेसनमा बिचमा अरू कुराहरू त आइ नै हाल्छन्। त्यसमा चाहिँ अलिकति अङ्कललाई मैले एउटा अलिकति तयारी अनुसार चाहिँ मैले एउटा चाहिँ के तयारी गरेको छु भनेदेखि चाहिँ तपाईँ नेपालदेखि क्यानाडा आउनुभयो होइन, कस्तो रह्यो, कहिले आउनुभयो, कसरी आउनुभयो, नेपालदेखि क्यानाडासम्मको यात्राको बारेमा अलिकति बताइदिनु न हामीलाई।
धन्यवाद देवेन्द्रजी। म नेपालदेखि क्यानाडा आएको 2004 आएको हुँ। अब 20, 21, 22 वर्ष भइसक्यो। आउँदाखेरि म नेपाल हुँदाखेरि व्यवसायमा म मेडिकल व्यवसाय पनि हो प्रोफेसनल्ली होइन, र त्यसको साथसाथै सामाजिक कामहरूमा पनि म नेपालमै रहँदाखेरि धेरै सङ्घ संस्थाहरूमा बसेर काम पनि गरेँ। स्पेसली मेडिकल प्रोफेसनल्ली कुरा गर्नु पर्दाखेरि म प्यारामेडिकल एसोसिएसनमा काम गरेँ। एनसिडिए नेपाल औषधि व्यवसाय सङ्घको नारायणी अञ्चल उपाध्यक्ष भएर पनि काम गरेँ एउटा कार्यकाल। र त्यसको साथसाथै मैले अब व्यवसाय रूपमा चाहिँ चितवनमा, मेरो घर अहिले हाल चाहिँ चितवन हो। मेरो जन्मस्थान म जन्मेको स्याङ्जा, तपाईँहरूलाई थाहा छ, रानी महलबाट पारी हेर्नुभयो भने म जन्मिएको ठाउँ देख्नुहुन्छ, यो स्याङ्जामा पर्छ। त्यसपछि हाम्रो बसाइ त्यहाँबाट हुँदै अब बुवाहरूले सानैमै मलाई यो नवलपरासीको दुम्की ब्यासदेखि माथि सर्दी भन्ने ठाउँ छ, अहिले त्यहाँ ह्याम्सी के सिमेन्ट फ्याक्ट्री भनेर मान्छेहरूले चिन्नुहुन्छ प्रायः, त्यही ठाउँमा म आएँ अलिअलि हुर्केँ। त्यसपछि दुम्की ब्यास आउँदै म चाहिँ अब पढाइको सिलसिलामा इन्डिया पनि गएँ। इन्डियाबाट फर्केर आएर मैले अब आफ्नो व्यवसाय मेडिकल व्यवसाय नै गरेँ।
बासा बसाइ भन्ने ठाउँमा लामो समय म त्यहाँ काम गरेँ। त्यसपछि म चितवन आएँ। चितवन आइसकेपछि चितवनमा अब सुरुमा चाहिँ वास्तवमा भन्नुहुन्छ भने काठमाडौँभन्दा बाहिर एउटा नर्सिङ होमकै कुरा गर्नुपर्दाखेरि पहिलो नर्सिङ हुनसक्छ त्यो सुस्वास्थ्य नर्सिङ होममा चाहिँ मैले औषधि व्यवसाय सुरुवात गरेँ। त्यसपछि चितवन पाण्डे मेडिकल हल भनेर चितवनमै पनि सुरुवात गरियो। अनि त्यसपछि चितवन डायग्नोस्टिक सेन्टर भनेर त्यो चाहिँ डायग्नोस्टिक सेन्टरमा अपग्रेड गरियो। थुप्रो साथीहरू त्यसमा इन्भल्भ हुनुहुन्थ्यो। अनि त्यसपछि गएर चाहिँ चितवन हस्पिटल हामी आफैले रन गरेर एउटा राम्रो फेज बनाएर अब म साइकलबाट मोटरसाइकल चढ्ने अवस्थामा त्यो ठाउँ छोडेर सायद त्यतिखेर अब गाडी चढ्ने अवस्था हुन्थ्यो होला, व्यवसाय रूपमा चाहिँ राम्रै थियो। त्यसपछि म अब यो चाहिँ तपाईँको विभिन्न किसिमको कुराले गर्दाखेरि क्यानाडा चाहिँ अब त्यतिखेर एउटा माओवादी द्वन्द्वकाल पनि थियो, मान्छेहरूको व्यवसायका कुराहरू पनि थिए, धेरै कुराहरू थिए। हुन त त्यो द्वन्द्वकालले मलाई खास त्यो पर्सनल रूपमा कुनै असर गरे होइन, तर संजोगले क्यानाडा आइयो। क्यानाडा आएर बसेको पनि अब यति लामो समय भयो। र अर्को कुरो क्यानाडा आइरहँदाखेरि मभन्दा अर्को पुस्ता पनि क्यानाडामा छ होइन, अलि मभन्दा पुरानो पुस्ता पनि क्यानाडामा छ र म चाहिँ त्यसरी भन्नुपर्दा दोस्रो पुस्ता पनि हुनसक्छु। त्यसो भएको कारणले तपाईँको त्यही नै हो। अनि क्यानाडा आएर बस्दाखेरि म यो टोरन्टोको अहिले चाहिँ म ब्राम्पटन भन्ने ठाउँमा बस्दछु। त्यही नै हो अहिले चाहिँ अहिलेसम्मको मेरो चाहिँ नेपाल र यहाँको र स्थिति भनेको भन्नुपर्दाखेरि।
नेपालमा कति सालतिरको कुरा हो अङ्कल त्यो जुन चितवनमा जो व्यवसाय गरिरहनु भएको थियो, नर्सिङ होमहरू खोलिरहनु भएको थियो?
म चाहिँ 46 सालदेखि सुरुवात गरियो चितवनमा। त्योभन्दा अगाडि म नवलपरासीको बासा बसाइ भन्ने ठाउँमा थिएँ, म त्यहाँ मेरो मेडिकल प्र्याक्टिस गर्थेँ। 46 सालमा 47 सालमा म चितवन झरेँ,
47 सालमा है।
47 सालमा चितवन झरेँ। र त्यो अब अहिले पनि त्यो हस्पिटल अहिले पनि अब त्यहाँ थुप्रो साथीहरूले चलाइराख्नु भएको छ होइन, चलिरहेको छ। त्यो वास्तवमा भन्नुहुन्छ भने त्यो मैले रोपेको बिउ पनि हो एक किसिमले भन्नुहुन्छ भने।
अहिले नेपाल जाँदाखेरि जानुहुन्छ, हेर्नुहुन्छ, फर्किनुहुन्छ है?
म जान्छु, निश्चित रूपमै जान्छु, म जान्छु होइन। मैले बनाएका संस्थाहरू पनि छन्, जस्तै तपाईँको मधुमेह समाज चितवन भनेर छ र म चाहिँ पदभन्दा प्रतिष्ठा ठुलो हो भन्ने हिसाबले त्यो संस्था जन्माउने अब प्रेरणादाताको रूपमा साथीहरूले अहिले पनि मलाई गर्व लाग्छ।
हजुर
त्यो साइनबोर्डको सबभन्दा माथिल्लो टुप्पामा चाहिँ म कुनै पदमा बस्दिनँ, म कहिले संस्थाहरू बनाउने, आफू बाहिरबाट काम गर्ने बानी छ मेरो। र प्रेरणादाताको रूपमा चाहिँ त्यो माथि अध्यक्षभन्दा पनि माथि चाहिँ तपाईँको बोर्ड अफ मेम्बरभन्दा माथि पनि प्रेरणादाता भनेर लेख्नु भएको छ। अझै पनि गर्व लाग्छ त्यो चिज मैले अहिले पनि यहाँ सम्झिँदाखेरि वास्तवमा त्यो एउटा समाजले दिएको एउटा ठुलो मेडल हो भन्ने लाग्छ मलाई चाहिँ।
हो, त्यो चाहिँ अब कस्तो भन्दा आफूले रोपेको केही कुराहरू भोलि फल्दै गर्दाखेरि पनि होइन एउटा त्यसको खुसी हुन्छ, त्यो हुनु पनि पर्छ।
हजुर,
सायद त्यसै कुराले गर्दा नै होला अलिकति समाजसेवातिर अलिकति आकर्षण गर्ने। अब जस्तो हामीले कुरा गर्दाखेरि चाहिँ जस्तो पहिलोचोटि आजभन्दा लगभग 19 वर्ष भयो होइन त तपाईँ क्यानाडा आउनुभएको?
22 वर्ष होला, 26 21 22 भयो।
ए 26 भनेपछि त सरी 22 वर्ष भयो, मैले त कहाँ 24को हिसाब गरिरहेको छु। भनेपछि त अब 22 वर्ष भयो। जस्तो पहिलोचोटि आउँदा क्यानाडा कस्तो थियो जस्तो 22 वर्ष अगाडि होइन, अनि अहिले क्यानाडा कस्तो छ, डिफ्रेन्सेस चाहिँ के छ अङ्कल?
पहिलोचोटि म आउँदाखेरि विकासको कुरा त यहाँ यथावत नै छ, विकास अब निरन्तर रूपमा भइराख्ने ठाउँ हो होइन। र म आउँदाखेरि वास्तवमा नेपालीहरू हुनुहुन्थेन, एकदमै कम नेपाली हुनुहुन्थ्यो होइन। अब त्यतिखेर वास्तवमा अब मैले चाहिँ देख्दाखेरि कोही मान्छे उताबाट आएछ, हाम्रो फेसकै नेपाली फेस आएछ भने अब त्यो इन्डियन पनि नेपाली जस्तो लाग्थ्यो होइन।
हजुर,
कता कता चाहिँ एक्लोपन महसुस हुन्थ्यो, एक्लै थियौँ हामीहरू सबैजना लगभग भन्ने हो भने होइन। परिवार भन्दा पनि सामान्य रूपमा त्यतिखेर आउँदाखेरि मान्छेहरू एक्लै नै आउनुहुन्थ्यो।
कति जति थियो होला त्यति बेला मास?
त्यति धेरै सङ्ख्या होइन, एक्ज्याक्टली अहिले त त्यो क्यालकुलेसन गर्दा बेठिक हुनसक्छ होइन, काउन्टेबल होइन, तर सङ्ख्या त धेरै होइन।
हजुर,
हामीले एकदम ठुलो प्रोग्रामहरू गर्दा पनि 70-75 जना मान्छेहरू मात्रै जम्मा हुनुहुन्थ्यो। आज हजारौँ मान्छेहरूको चाहिँ उपस्थिति रहन्छ एउटा सानो सामान्य प्रोग्राम गर्दाखेरि पनि। त्यतिखेर चाहिँ तपाईँको त्यो हिसाबले अब सबै अब लिमिटेसनहरू थिए कतिपय कुराहरू होइन। सबैसँग सबै भेट्दा पनि त्यो त्यतिखेर चाहिँ तपाईँ कतिजना हुन्थ्यो नि, सबै मान्छेका नाम पनि थाहा हुन्थ्यो, परिवारको नाम पनि थाहा हुन्थ्यो, गाउँको नाम पनि थाहा हुन्थ्यो होइन। तर अहिले त्यस्तो स्थिति छैन, अहिले त त्यसमा फरक छ। अब विकासको मोडल त यो देशमा वास्तवमा एभ्री डे तपाईँको एकदम बिहान हेर्दा एउटा चिज छ, बेलुका आउँदा अर्को चिज हुन्छ। विकासको मोडल त यहाँको फरक छ होइन। अब त्यसले गर्दाखेरि अब हामी आउँदाखेरि तपाईँ भन्नुहुन्छ भने हामीलाई बहुत अप्ठ्यारो थियो।
त्यतिखेर जिपिएस यस्तो सिस्टमहरू थिएन, फोनमा चाहिँ फेसबुकहरू चलाउने सिस्टमहरू थिएन, युट्युबहरू केही पनि चल्थेन होइन। सामान्य एउटा इमेलका कुराहरू हुन्थे। हामी आउँदाखेरि भन्नुहुन्छ भने त्यो येल्लो बुक भन्ने पाइन्थ्यो कि किताब एउटा, त्यसमा नक्साहरू हुन्थ्यो, सबै सिटी सिटीको नक्साहरू हुन्थ्यो।
हजुर।
त्यो पान्ना च्यातेर चाहिँ तपाईँको नक्सा लिएर हिँड्यो, अनि त्यसरी गयो। कहिलेकाहीँ पूर्व जानुपर्ने ठाउँ पश्चिम पनि पुगिन्थ्यो बस चढ्दाखेरि होइन।
अच्छा।
अनि काममा एकातिर जाने अर्कोतिर पुगिन्थ्यो होइन। अनि त्यसरी गरेर गरिसकेपछि मैले चाहिँ तपाईँको त्यतिखेर आउँदाखेरि पनि अब मेडिकल प्रोफेसनल नेपालमा भइराख्दाखेरि यहाँ आएपछि मैले चाहिँ 2008मा चाहिँ पिएसडब्लु गरेँ, पर्सनल सपोर्ट। सायद एकदमै नोमिनल मान्छे हुनुहुन्थ्यो त्यतिखेर त, पिएसडब्लु भनेको नेपालमा त बुझ्दै बुझ्नुहुन्थेन, पर्सनल सपोर्ट वर्कर भन्ने थियो होइन।
हजुर।
अब त्यो मैले गरेँ तपाईँको के भने केही त गर्नुपर्छ भनेर गरे हो होइन। अनि पछि मैले चाहिँ तपाईँको मेरो प्रोफेसनल कुरा गर्दाखेरि अहिले आएर चाहिँ मैले कुलिनरी म्यानेजमेन्टमा मैले बेसिक डिप्लोमा गरेँ, एडभान्स लेभल डिप्लोमा, डायटिसियन डिप्लोमा गरेँ होइन। त्यही प्रोफेसनमै अहिले पनि म काम गर्दैछु एज ए ट्रेनर, एउटा चाहिँ फ्रेन्चाइजको ट्रेनरको रूपमा काम गर्छु। निरन्तर रूपमा मेरो जारी छ त्यो पनि। त्यसरी मैले मेरो चाहिँ त्यही नै हो। अब अहिले चाहिँ तपाईँको भन्नु छ भने नेपालीको सङ्ख्या त एकदमै व्यापक बढेको छ होइन। अहिले चाहिँ भन्ने हो भने प्रत्येक ठाउँमा तपाईँ जानु भने नेपाली बोलेको प्रशस्त चिनिन्छ। पहिला जस्तो एउटा आत्मीयता थियो नि थोरै सङ्ख्यामा हुँदाखेरि, त्यस्तो चाहिँ अहिले चाहिँ छैन। मान्छेहरू टेक्नोलोजीको विकासले पनि होला, मान्छेको प्रत्येक हातमा मोबाइल छन्, अब चलाउनु भएको छ, लिएर हिँड्नु भएको छ होइन। अब हाम्रो पालामा त्यो मोटोरोला फोन ट्याक्लक्क यसो तपाईँको उकायो, फोन गऱ्यो, हिँड्यो मात्रै हुन्थ्यो होइन। त्यो थियो। अहिले त्यतिखेरको अवस्था र अहिले अवस्थामा धेरै चाहिँ चेन्ज छ त्यो सवालमा चाहिँ।
जस्तो त्यो बेलामा जस्तो ट्राभल गर्नको लागि अथवा होइन बसहरूले अहिलेको जस्तो सजिलै थिए, जस्तो अहिले त अब यो ठाउँ आइपुग्यो भने म्यापले पनि धेरै कुरा सजिलो भयो। अलिकति एउटा बुझ्न मन लागेको चाहिँ जस्तो टेक्नोलोजी बिनाको अथवा म्याप पनि आएको त धेरै भएको छैन, फेसबुकै भर्खर भर्खरै आएको होइन। जस्तो त्यो बेलामा कम्युनिकेसनहरू गर्दाखेरि होइन, त्यति बेलामा अब जस्तो काममा जाँदा अनि काम खोज्नको लागि कसरी दैनिक जीवनयापन चाहिँ कसरी हुन्थ्यो?
अब यस्तो थियो त्यतिखेर के थियो भने अब यो अलिकति जेनेरेसन, नयाँ जेनेरेसन आएको भनेको 10 10देखि हो, 2010देखि। अब यो एक्सप्रेस इन्ट्री भनेर शिक्षकहरू, हाइली एजुकेटेड पर्सनहरूलाई नेपालबाट क्यानाडामा इन्ट्री पाउने सिस्टम थियो, पोइन्ट सिस्टम थियो।
हो।
त्यतिखेर त्यस्तो सिस्टम थिएन। त्यतिखेर मान्छेहरू इन्डिभिजुअल रूपमा कसरी आउनुहुन्थ्यो, जस्तै म जसरी आएँ त्यसरी नै अरू पनि आउनुभयो होइन। र अब तपाईँको के हो भने हामी हिँड्दाखेरि त त्यही नक्सा बोकेर हिँड्ने हो होइन, सोधेर हिँड्ने हो, बसको ड्राइभरलाई सोध्यो, यता गएर सोध्यो, उता सोध्यो होइन। अनि कामकै कुरा गर्नु पर्दाखेरि के हुन्थ्यो भने नि, तपाईँसँग मेरो पहिलो भेट भएपछि तपाईँ के काम गर्नुहुन्थ्यो देवेन्द्रजी भन्दाखेरि तपाईँले के, म त एउटा वेयर हाउसमा काम गर्छु भनेपछि तपाईँले मलाई के गर्नुहुन्थ्यो नि, ल वेयर हाउसमा काम गर्ने भने सेफ्टी सुज किन्नुपर्छ है भन्नुहुन्थ्यो।
हजुर।
अब त्यो म एकाडेमिक कुरा त सोच्दै सोच्दिनँ,
हजुर।
अरू नयाँ कुरा त सोच्ने मौकै हुन्थ्यो नि त्यतिखेर, किनभने हाम्रा आफ्नै खाले अभावहरू छ नि त देशबाट प्रवासमा आउँदाखेरि त।
हो
प्रवासमा मान्छे त्यसरी आएको छैन कि, त्यसै आएकै छँदै छैन कि होइन, अभाव थियो।
हो हो हो।
अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने मलाई सेफ्टी सुज किनेर ल वेयर हाउसमा काम छ फलाना ठाउँमा जाने भनेर, मेरो जीवन त्यहाँ वेयर हाउसमै गयो कि भन्न खोजा, मेरो भन्न खोजा पनि म जस्ता मान्छेको जीवन। अनि एउटा खाले चाहिँ ग्रुप के हुन्थ्यो भने रेस्टुरेन्टहरूमा काम गर्ने हुन्थ्यो होइन।
हजुर।
अनि रेस्टुरेन्टमा काम गर्ने भनेपछि अब त्यो रेस्टुरेन्टमै लागिराख्ने, निरन्तर रूपमा चाहिँ भित्र छिर्यो, 5 दिन काम गऱ्यो होइन, अनि गएर चाहिँ तपाईँको 6 दिन काम गऱ्यो। रेस्टुरेन्टको लगभग लगभग कामहरू त्यस्तै नै हुन्छ। अनि शनिबार आइतबार छुट्टी नै हुँदैन प्रायः रेस्टुरेन्टमा, बिजी र दुई पैसा कमाउने भनेको रेस्टुरेन्ट त्यस्तै नै हुन्थ्यो। अब त्यसपछि दुईवटा फ्याक्टर हुन्थ्यो कि, एउटा चाहिँ इन्डस्ट्री एरियामा काम गर्ने मान्छेहरूको ग्रुप हुन्थ्यो, अर्को चाहिँ त्यो फुड इन्डस्ट्रीमा काम गर्ने मान्छेको ग्रुप हुन्थ्यो होइन। अब प्रायः यहाँ चाहिँ तपाईँको छुट्टी चाहिँ शनिबार आइतबार। अनि एउटा खालि ग्रुपसँग हाम्रो भेटै हुन्थेन भन्न खोजेँ नि, जुन ग्रुप हो अपोजिट ग्रुप हुन्छ नि त होइन, भेटै हुन्थेन।
हजुर। हो हो।
त्यो भेट्नलाई एकदमै एकदमै गाह्रो उहाँहरूको। अब तपाईँ एक दिन अथवा 2 दिन छुट्टी हुने, अब विकडेजमा हुने, अब उहाँहरूको ग्रोसरी गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। अनि त्यतिखेरको लिभिङ स्ट्यान्डर्ड धेरै राम्रो थियो। हेर्नुहोस् के राम्रो थियो भने मैले जागिर खाँदाखेरि सुरुमा त्यतिखेर $7.5 कि $8.5, अहिले मैले भुलेँ, त्योभन्दा माथि थिएन, घन्टाको जागिर थियो। तर मलाई सफिसियन्ट हुन्थ्यो त्यो पैसा हेर्नुहोस्, किन मेरो अरू केही पे गर्नुपर्ने थिएन कि त्यतिखेर होइन। अब तपाईँको रेन्टल एकदम कम थियो होइन, बसको टिकट कम थियो होइन, खानेकुराहरू सस्ता थिए, ग्रोसरी सस्तो थियो। तपाईँको 50-60 रुपियाँ डलर हुँदाखेरि त तपाईँको मजाले बोकेर टली भरिन्थ्यो कि त्यतिखेर। तर आज हेर्नुहुन्छ भने 50-60 डलरको टली होइन, एउटा झोलो पनि भरिँदैन होइन।
ओके।
त्यस कारण त्यो बेलाको हाम्रो फेज भनेको बडा सुखी र खुसी थियौँ कि, सुखी पनि थियो, खुसी पनि थियो त्यो, किनभने तपाईँको सानो इन्कमले एकदमै एकदमै रमाइलो थियो कि।
भरिन्न भरिन्न।
तपाईँलाई म अर्को कुरो इन्ट्रेस्टिङ कुरा गरिदिन्छु। अब यो ड्राइभिङ लाइसेन्स कुरा हुन्छ नि, हामी जीवान लिन्थ्यौँ क्या सुरुमा। जीवान लिँदाखेरि यो मेडलले जस्तो हुन्थ्यो हामीलाई। जीवान भनेको पहिलो फेज हो त्यो, होइन, त्यो लेखेर गर्ने हुन्थ्यो। अनि त्यो गर्दा पनि हामी पार्टी गर्थ्यौँ कि भयङ्कर ठुलो चाहिँ विजय हासिल गरे जस्तो हुन्थ्यो। तर आज चाहिँ त्यो छैन। अब आजकल त अहिलेको जेनेरेसन तपाईँको आउँदाको भोलिपल्टै जीवन लिन्छन्, होइन।
त्यो साधारणमा जस्तो त्यति बेलामा तपाईँहरू जब आउनुभयो होइन, अहिले चाहिँ अब हाम्रो लाइसेन्सहरूको लिनको लागि पनि सजिलो, अब टेक्नोलोजीले अहिले चाहिँ हामीलाई चाहिँ के लाग्छ भने कम्पनी दर्ता गर्नु पऱ्यो एकछिनमै भइहाल्यो, अब लाइसेन्स बनाउनु पऱ्यो एकछिनमा भइहाल्यो, सबै छ। त्यति बेलाको क्यानाडाको जस्तो सर्भिसहरू भनौँ न, सरकारी सर्भिसहरू चाहिँ कस्तो हुन्थ्यो र हामी बाहिरबाट आएको मान्छेहरूलाई लिनलाई चाहिँ कतिको गाह्रो हुन्थ्यो, पहुँचमा थियो कि थिएन अङ्कल, त्यसको बारेमा अलिकति बताइदिनु न।
धन्यवाद तपाईँलाई। सर्भिस क्यानाडाको त के छ भने सिस्टम एउटै छ, कहिले पनि यो ब्युरोक्राटले चलाएको कन्ट्री पनि भयो, होइन, बुझ्नुभयो नि। ब्युरोक्राट्स एकदम अपडेट छ यहाँको, कुनै त्यस्तो समस्याहरू हुने कुरा भएन। हिजो हामी हुँदाखेरिको जुन सिस्टम थियो अहिले पनि सिस्टम एउटै हो, कुनै पनि अन्तर छैन त्यसमा, होइन। त्यतिखेर हामीलाई के थाहा हुन्थेन त्यतिखेर भने नेपालबाट लाइसेन्स लिएर आएको मान्छेहरूले यहाँ आएपछि लाइसेन्स लिँदाखेरि चाहिँ तपाईँ एकैचोटि जी दिन पाइन्छ भन्ने हामीलाई जानकारी हुन्थेन। हामीलाई त्यो सिकाउने मान्छे पनि हुन्थेन कि, सिकाउने मान्छे हुन्थेन, किनभने सिकाउने मान्छेलाई त नलेज हुनु पऱ्यो नि त, त्यो जानकारी हुनु पऱ्यो, होइन। अनि यहाँको लाइफ के छ भने एक आपसमा भेट्ने भनेको बहुत व्यस्त व्यस्त लाइफ हो, होइन। व्यस्त लाइफ भएपछि के हुन्छ भने सबै कुरो जानकारी नहुनु पनि सक्छ, होइन, हुँदैन पनि, होइन। र अर्को कुरा चाहिँ के हो भने तपाईँको अब हामीसँग भाषाको समस्या हो, होइन।
हो
तपाईँ जतिसुकै गफ गर्नुहोस् नेपालमा, अहिले पनि मेरो थुप्रो साथीहरू आउनुभएको थियो त्यतिखेर 2010-12मा, मेजर इङ्ग्लिस लिएर मास्टर गरेको भन्नुहुन्थ्यो, होइन। म क्याम्पसमा चाहिँ कलेजमा युनिभर्सिटीमा मैले इङ्ग्लिस पढाउँथेँ भन्नुहुन्थ्यो। तर यहाँ आएपछि तपाईँको त्यो इङ्ग्लिस चाहिँ मठै हुन्थ्यो, किनभने हाम्रो टोनहरू फरक हुन्थे। हामी अब त्यो स्कुलमा त पढाउँदा कलेजमा पढाउँदा त त्यो घोटेर रगटेर अब एपिपिएल एप्पल एप्पल भने स्याउ हो भनेर पढाइन्थ्यो नि त, होइन। तर यहाँ आइसकेपछि त्यो कुराहरू चाहिँ चेन्ज हुन्थ्यो, होइन। त्यो अब त्यो एभ्री डे गर्ने कुरा र तपाईँको एभ्री डे नगर्ने कुरा त फरक हुन्छ नि त। त्यसलाई उहाँहरूको दोष होइन, हाम्रो एजुकेसनको दोष हो, नेपालको जुन सिस्टम छ दोष हो, होइन।
हो
त्यसलाई त्यसरी मैले त्यसरी लिन्छु। र अर्को कुरो चाहिँ दोस्रो कुरो के छ भने त्यो सबै कुरालाई हामीलाई सिकाउने नलेज भएको मान्छेहरू हुनुहुन्थेन। हामी सबै एउटै खाले थियौँ कि, सबै एउटै एउटै खाले मान्छे हो सबै, होइन। हो त्यतिखेर चाहिँ आउने मान्छेहरू नपढेको मान्छे आउनुभयो भन्न खोजे होइन मैले, फेरि यसलाई अन्यथा नलियोस्, होइन। म पनि त्यतिखेर आएको हो, पढे लेखेकै मान्छेहरू आउनु भएको थियो, अलिकति हुने खाने मान्छेहरू आउनु भएको थियो होला, होइन।
हजुर
किनभने क्यानाडा अमेरिका युके आउने भनेको त्यतिखेर पनि उस्तै पनि कोदालो फाल्दा फाल्दै आएको मान्छेहरू अलिक कमै मात्रामा हुनुहुन्थ्यो, होइन। सहरमा बसेको मान्छेहरू नै आउनुहुन्थ्यो त्यतिखेर, पढे लेखेकै मान्छेहरू आउनुहुन्थ्यो, विद्वान मान्छेहरू आउनुहुन्थ्यो। तर पनि तपाईँ के भने यहाँका धेरै ल्याप्सेसहरू हामी त्यो ठाउँमा चाहिँ जानै सक्दैनौँ कि, होइन। अब एउटा मान्छे मैले भने सामान्य कुरा भन्नुपर्दाखेरि हामी नेपाली कस्तोसम्म छौँ भने मलाई अहिले पनि याद छ, मिसिसागामा एउटा बच्चाको एक्सपायर भयो, बित्यो, होइन।
हजुर
अब हामीलाई त फ्युनरलको कुरा थाहा थिएन, होइन।
ओके
फ्युनरलको कुरा थाहा थिएन, के हो त फ्युनरल भनेको, त्यो कहाँ जलाउने हो, कहाँ लाने हो, त्यसको दाह संस्कार कहाँ गर्ने हामीलाई थाहा थिएन। तर हामी अहिले पनि यो सुनिराख्नु भएको छ, मिसिसागा ब्राम्पटन जिटिएभित्रको मान्छेहरूले भन्नुहुन्छ भने अहिले पनि मलाई याद छ, संजोगले हाम्रा केही साथीहरूले एकजना भुपु एमपीसँग कनेक्ट भयो, भइसकेपछि उहाँले सहयोग गर्छु भन्नुभयो, उहाँले पैसा पनि दिनुभयो। दीपक आनन्द, मैले नाम पनि लिनु चाहन्छु किन राम्रो काम गर्ने मान्छेहरूको नाम लिनुपर्छ अहिले पनि। दीपक आनन्द भन्ने अहिले पनि उहाँ एमपिपी हुनुहुन्छ, एमपिपी हुनुहुन्छ। र उहाँले चाहिँ गरेको अलिकति सामान्य, उहाँको निम्ति सामान्य सहयोग हो नि त, उहाँलाई त सिस्टम थाहा थियो त।
हो हो
तर हाम्रो निम्ति त्यो दीपक आनन्द त्यतिखेर भगवान् भयो, किन हामी एउटा बच्चाको दाह संस्कार गर्न पायौँ नि त, उसले दिएको आइडियाले, उसले दिएको भनेको कुराले, होइन, उसले दिएको एउटा पैसा, सामान्य पैसाले पनि।
हो
त्यसपछि तपाईँलाई म भनिदिन्छु, हाम्रो नेपाली कम्युनिटी, हामी नेपालीहरूको मन यति शुद्ध र सफा छ नि, उहाँ सेकेन्डचोटि चुनावमा लड्नुभयो, हाम्रो नेपाली कम्युनिटी पुरै लगाएर उहाँलाई चुनाव जिताइदियो। This is the power.
यो चाहिँ पावर हो, नेपालीहरूको पावर र नेपालीहरूको युनिटी भनेको त्यो कुरा हो। किन हामी बहुत सेन्टिमेन्ट छौँ के, हामी एकदम भावनामा बग्छौँ होइन। भनेपछि ती कुराहरू पनि बहुत महत्त्वपूर्ण हुँदो रहेछ होइन। त्यसपछि अब अहिले आउँदा आउँदै त हाम्रो पनि जेनेरेसनका मान्छेहरू जस्तै अब हामी नेपाली कम्युनिटीको मान्छे पनि विजय होइन पौडेलजीलाई चाहिँ एमपीमा हामीले चाहिँ चुनाव लडाइयो। स्वाभाविक रूपमा प्राविधिक चुनाव भनेको बढी भोट ल्याएर जित्ने, कम भोट ल्याएर हार्ने त हो नि। कम भोट ल्याउनु भयो, हार्नुभयो, उहाँ कन्जर्भेटिभ पार्टीबाट चाहिँ चुनाव लड्नुभयो। हामी कम्युनिटी एक भएर लाग्यो। तर के हो भने लागिरहँदा पनि के हुन्छ भने तपाईँको जिताउनलाई त यहाँको सिटिजन हुनु पऱ्यो नि त
हो,
होइन, भोट हाल्न त सिटिजन हुनु पऱ्यो होइन।
सिटिजन हुनु पऱ्यो, हो।
हाम्रो सङ्ख्या कति छ सिटिजन भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हुन्छ नि त।
फेरि त्यही एरियाको हुनु पऱ्यो, फेरि हुनु पऱ्यो।
त्यही एरियाको हुनु पऱ्यो, त्यही पार्टको हुनु पऱ्यो होइन। अब हामी जुलुसमा त हिँडेका छौँ, डोर नक पनि गरेका छौँ, उहाँको पर्चा पम्पलेटहरू बाँडेका छौँ होइन, लागेका छौँ, बिहानदेखि साँझसम्म खटेर हिँडेका छौँ।
हजुर।
तर पनि के भने हाम्रो सङ्ख्याले त उहाँलाई जिताउन त सक्दैन। तर के भने यहाँको चाहिँ मेन स्ट्रिम पोलिटिक्समा आइसकेका मान्छे भइसकेको कारणले पार्टी पनि त हुन्छ नि उहाँहरूको होइन। त्यसले गर्दा मैले यो पार्टीको कुरा गर्न खोजेको होइन। कुरा के हो भने सानो कुराले हामी कति सेन्टिमेन्ट छौँ, कति चाहिँ भावनात्मक एट्याच गर्दो रहेछ भन्ने कुरा त्यो एउटा उदाहरणको कुरा मात्रै गर्न खोजेको हो होइन। त्यसले गर्दा अहिले चाहिँ तपाईँको के छ भने अब अहिले त तपाईँको यति यति धेरै मान्छेहरू हुनुहुन्छ, मैले भने नि अघि पनि तपाईँलाई भने बाटोमा हिँड्दा पनि बोलेको देख्न सकिन्छ देवेन्द्रजी, यस्तै हो यहाँको चाहिँ।
जस्तो पहिलाको त्यो बेलाको र अहिलेको हेर्दाखेरि त अब धेरै ड्रास्टिकल्ली नै चेन्ज भइसक्यो होइन। अब अहिले त लगभग गत वर्ष नै धेरै मान्छे आउनुभयो होइन। अब यो 2020 पछाडि त स्टुडेन्ट बनेर त धेरै मान्छे आउनुभयो। अब जस्तो अहिलेको तत्कालीन अवस्थामा एउटा अलिकति माथिबाट नेपाली समाजलाई, क्यानाडामा भएका नेपाली समाजलाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ, नेपाली समाज कस्तो खालको छ क्यानाडामा होइन? अनि प्लस नेपालीहरू एकीकृत छन्, अहिलेको क्यानाडामा चाहिँ बसिरहेका नेपालीहरू चाहिँ एउटा युनिटी बनाएर बसिरहेका छन्, कस्तो छ अवस्था?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँलाई, प्रश्नको लागि धन्यवाद। हामी नेपालीहरू भने नि मैले अघि एउटा कुरा गरेँ, सामान्य एउटा कुराले कति एकतामा बाँधिन्छौँ पहिला कुरा होइन। प्रवासमा आइसकेपछि एउटा कुरा के हो भने अब जोसुकै मान्छे होस्, जुन जात होस्, जुन भाषा होस्, जुन धर्म होस्, जुन संस्कृति भए पनि हामी नेपाली हौँ पहिला कुरा होइन, नेपाली नै हौँ हामी, नेपाली मूलका मान्छे हौँ होइन। र एकताकै कुरा गर्नु पर्दाखेरि अब म तपाईँलाई सामान्य एउटा उदाहरण दिन्छु। यहाँ विभिन्न जात जाति भाषा भाषीका सङ्घ सङ्गठनहरू छन् होइन, अब लोसारदेखि लिएर होइन अरू धेरै चाडपर्व हामी मनाउने गर्दछौँ। अब हामी बाहुन छेत्री हौँ नि त, गुरुङ मगर त होइनौँ अथवा राई लिम्बू त होइनौँ, नेवार होइनौँ, तर हामी उहाँहरूको प्रोग्राम हुँदाखेरि हामी पनि उहाँहरूका वेशभूषा, हाम्रा महिलाहरू दिदीबहिनीहरूले उहाँहरूका वेशभूषाहरू लगाएर त्यो कार्यक्रममा जानुहुन्छ के।
हो, हजुर।
अनि अनेकता त कुरै भएन, बेमेलको त कुरै भएन के होइन। कुनै त्यस्तो चाहिँ तपाईँको चिज छैन जुन चिजमा हामी झगडा गर्ने अथवा के गर्ने अथवा के गर्ने नमिल्ने भन्ने छैन के। किनभने हामीलाई त्यो चिज किन रहेछ भने जब स्वदेश छोडेर हामीले आइसक्यौँ नि, विदेशमा आइसकेपछि हामी नेपाली नै हौँ के, हामी एउटै हौँ, न एउटा जात हो, न एउटा भाषा हो, न एउटा धर्म हो, न संस्कृति हो कि, एउटै चिज त्यो के हो भने नेपाली हौँ हामी।
बरु हामी नेपालमा हुँदा क्रस कल्चरको त्यति वास्ता गर्दैनथ्यौँ, तर विदेश आइसकेपछि आज त लोसारको प्रोग्राम छ जानुपर्छ भनेर हामी जान तयारी छौँ।
हो, जस्तै भन्नुहोस् न, हिजै मात्रै तपाईँ आज प्रकाश गरिराख्नु भएको छ, म संजोगले हिजो उपस्थित हुन सकिनँ।
हजुर
हिजो नेवा गुठीको एउटा प्रोग्राम गर्नुभयो उहाँहरूले, गोल्डन जुब्ली मनाउनु भयो होइन, लामो समयपछि उहाँहरूको गर्नुभयो।
हजुर
तर त्यहाँ पनि तपाईँको थुप्रो चाहिँ बाहुन छेत्रीहरू, अरू जात जातिका मान्छेहरू जानुभयो होइन, गुरुङ मगरहरू जानुभयो, तर उहाँहरूको कल्चरलाई चाहिँ सहयोग गर्नुभयो, सपोर्टिङ गर्नुभयो कि। त्यो भनेको उहाँहरूको कल्चर हो नि, त्यो हाम्रो कल्चर हो कि। मैले कसैलाई उहाँहरूको कल्चर भन्दै भने त्यो हाम्रो नेपाली कल्चर हो
हो,
होइन, त्यसलाई सपोर्टिङ गरे हो क्या हामीले। यदि वास्तवमा भन्नुहुन्छ भने नेपालमा के हुन्छ मलाई थाहा छैन, अहिले म बुझ्दिनँ, तर हामी कहाँ यहाँ अहिले भन्ने हो भने तपाईँको प्रवासमा बस्ने मान्छेहरूले सबैका कल्चरलाई सबभन्दा बढी सम्मान गर्ने भनेको हामीले नै हो। हामी एकदम नजिक छौँ, एकता छ होइन, कसैको कार्यक्रम गरेपछि त्यहाँ सबैजना जानुपर्छ भन्ने छ होइन, ती चिजहरू चाहिँ छन्। त्यसमा चाहिँ कहीँ समाज फुट्या छ कि, तर एउटा राम्रो पक्ष के थाहा छ, समाज फुट्या छ कहाँनिर थाहा छ। फुट्ने कुरा के हो भने गुरुङहरूले लोसार मनाउनुहुन्छ नि त
हजुर।
होइन, त्यो फुटेको होइन कि उहाँहरूले गर्नु के भएको छ भने नेपालको संस्कृति आफ्नो बच्चाहरूलाई सिकाउनु भएको छ यहाँ अहिले। घलेक लगाएर हिँड्नुहुन्छ नि त हो।
हो, त्यो प्रोग्राममा चाहिँ है
त्यो अहिलेको बच्चालाई तपाईँको नेपालमा ल भन्नुहोस् त घलेक लगाउन मान्न्छन्? यहाँको बच्चाहरूले घलेक लगाउँछन्, त्यो कार्यक्रममा पुग्छन्। खुर्पेटो मगरको कार्यक्रममा खुर्पेटो र सानो हैँसिया चाहिँ बोकेर हिँड्नुहुन्छ, देखाउनुहुन्छ। टोपी त्यस्तै हुन्छ, छड्के कछाड बाँधेर उहाँ आफ्नो कला संस्कृति यहाँ बचाइराख्नु भएको छ, होइन? त्यो त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। तर एउटै दुर्भाग्य के छ अहिले भने, मैले तपाईँलाई अर्को कुरो भन्छु, यो लामो समयदेखि यस्तो थिएन। संस्कृतिको कुरा गरिरहँदाखेरि, चाडबाडका कुरा गर्दाखेरि मैले तपाईँले नसोधेको उत्तर पनि भन्न चाहेँ। दसैँ यहाँ दुईचोटि मनाउन थालियो के। हाम्रो संस्कृतिप्रति यो वास्तवमा एकदम आक्रमण भएको छ अहिले। तिज तपाईँको दुईचोटि चाहिँ तपाईँ तिज मनाउन थाल्यो, अघिल्लो र पछिल्लो दिन। त्यो के चौथी के गर्ने भन्ने हुन्छ नि, पञ्चमी गर्ने भन्ने हुन्छ नि त, तिजको भोलिपल्ट लास्ट दिनमा एउटा खाले मान्छेले अघिल्लो दिन गर्छन्, अर्को खाले मान्छेले पछिल्लो दिन गर्छन्।
किन भइरहेछ, कारण के हो
अब तर थाहा छैन अब तिहार के हुन्छ मलाई थाहा छैन। तिहार आउँदै तिहार पनि त्यस्तै गर्नुभयो भन्ने सुनेको छु मैले, होइन? तर मैले एउटा कुरो के भन्छु भने अहिले पनि म यो मेरो समाजलाई यो नफोडिदिनुहोस्। हामी दसैँ तिहार तिज भनेको चाहिँ तपाईँको एकै दिन मनाउनुपर्छ। मलाई थाहा छैन यो नक्षत्रका कुरा म बुझ्दिनँ, म त्यसको विज्ञ पनि होइन। तर एउटै कुरा म के भन्छु, मेरो बुवाको श्राद्ध, मेरो बुवा हुनुहुन्न, म आज सम्झिन पनि चाहेँ मेरो बुवालाई, होइन? मेरो बुवाको श्राद्ध गर्दाखेरि मेरो भाइले अघिल्लो दिनमा चाहिँ एक साकी बसेर श्राद्ध गर्छ, मैले अर्को दिन गर्नुपर्छ के?
त्यसको? जुन नेपालभन्दा 12 घन्टा पछाडि।
12 घन्टा पछाडि छौँ हामी, होइन?
हजुर
अनि अर्को कुरो दसैँमा टिका लगाउँदाखेरि मेरो भनाइ, म बुवा आमाभन्दा अगाडि जन्मिया हो,
हजुर, होइन,
म यहाँ टिका लगाएर निधार भोरि अक्षता राखेर बुवा आमाको आशीर्वाद माग्ने कि मैले चाहिँ तपाईँको मेरो चाहिँ खाली निधार आशीर्वाद माग्ने? This is the my question. म अरू कुरा बुझ्दिनँ, जान्दिनँ है, त्यो पात्र पनि जान्दिनँ, त्यो धर्म जान्दिनँ, नक्षत्र जान्दिनँ, केही जान्दिनँ, घडीपला पनि म जान्दिनँ, बुझ्दिनँ, किन मेरो त्यो विषय होइन। तर सरसर्ती मेरो लाटो हिसाबको कुरा त्यति मात्रै हो। तर मैले यो प्रकाश भइरहँदाखेरि के भन्छु भने यो कुरालाई चाहिँ नभाँडिदिउँ। हामी एकदम एकतामा छौँ। यो एक किसिमको ठिक छ, भोलि नै गर्ने भने भोलि नै गरौँ, मेरो भनाइ त्यसमा केही पनि छैन। अघिल्लो दिन गरेर अघिल्लो दिन, तर एक दिन गरौँ, जुन दिन गर्दा ठिक हुन्छ त्यति दिन गरौँ। मैले तपाईँले सोधेको भन्दा पनि बढीको मैले अलिकति यहाँ अलिकति आएँ, होइन?
त्यसमा चाहिँ मेरो के थियो भने मेरो सेकेन्ड क्वेसन नै त्यही थियो।
हजुर।
जस्तो अङ्कलले भन्नुभयो यहाँनिर हाम्रो समाजहरू चाहिँ नि एकीकरणमा छौँ, हामी एकतामा छौँ, होइन, हामी भावनामा बग्छौँ, सहयोग गर्छौँ, यहाँ धेरै कुराहरू देखिन्छन्, होइन। अब विद्यार्थीहरूलाई पनि धेरै सहयोग गर्नुभयो, अझ कतिले त अङ्कलले पनि गर्नुभयो होला त्यो यस्तो आफ्नो लिभिङ रुममै ल्याएर कति दिनसम्म विद्यार्थीहरूलाई एयरपोर्टबाट ल्याएर गर्नुभयो, त्यसमा सबै कुरामा एकदमै राम्रो छ। तर एउटा चाहिँ एउटा छाया जस्तो भनौँ, अलिकति एउटा नराम्रो कुरा चाहिँ के भयो भने जस्तो एउटा संस्था भयो, एउटा संस्थामा पद पाइनँ भने अर्को संस्था खोलिदिने, त्यसको विरुद्धमा बोलिदिने, होइन। अनि फेरि पदमै गएर मात्रै केही गर्छु, बाहिर बसेर चाहिँ केही गर्न बाहिर बसेपछि सबै सकियो भने जस्तो, हिजोसम्म त्यही संस्था चाहिँ राम्रो, आज चाहिँ नि त्यो संस्थाले अलिकति अरू व्यक्ति आयो भने त्यो संस्थालाई नै तथानाम भनिदिने, यो प्रवृत्ति त यहाँनिर त एकदमै ओपन सेक्रेट हो नि, होइन।
एकदम।
यो त क्यानाडामा भएको हो। त्यस्तै गरेर अर्को एउटा कुरा चाहिँ के छ भने अहिले जब हामी धेरै मासमा आइरहेछौँ, कुनै पनि एउटा प्रोग्राम गऱ्यौँ भने 5-6 हजारजना हुनलाई समस्या हुँदैन, होइन। अलिकति मेन स्ट्रिम प्रोग्रामहरूमा त हुन्छ, अझै हिमालयन मेला, नेपाल फेस्टिभलहरूको कुरा गर्दा त 5,000 10,000 मान्छेहरू भने त साधारणै हुन थालिसक्यो त्यो ठुला ठुला मेलाहरूमा त, होइन, अब आइहाल्नुहुन्छ। तर अहिले चाहिँ एउटा नर्मल्ली डाटा हेर्दाखेरि इस्टिमेटेड, तर यो एक्ज्याक्ट चाहिँ होइन, अलिकति हेर्दाखेरि इन्टरनेटमा अभाइलेबल भएका डाटा अनुसार चाहिँ 50,000देखि 70,000 नेपालीहरू चाहिँ छन्, नेपाली डायस्पोराहरू छन् क्यानाडामा भन्ने एउटा तथ्याङ्क छ। अनि 50,000 छन् र 5,000 प्रेजेन्ट हुन्छन् भने त्यो 10% भयो, होइन। त्यो 10% मान्छेहरू नै एउटै सर्कलमा घुम्ने, एउटै सर्कलमा आउने भइरहेछौँ। अब अङ्कल जतिको मान्छेले चाहिँ हाम्रो भनौँ न, होइन, जस्तो इन the sense चाहिँ कस्तो भने ती 90% मान्छे कहाँ गइरहेछन्, होइन, सबैको आफ्नो होला। अब उनीहरूलाई कसरी जोड्न सकिन्छ? अनि अर्को च्यालेन्जिङ भनेको चाहिँ कोही 10-12 वर्षमा आए, कोही 2-4 वर्षमा क्यानाडा आए, अथवा कोही यहाँ आएर जन्मे, अब त्यो सेकेन्ड पुस्ता भनौँ हामी होइन, जो माइग्रेट भए पनि जे भए पनि अलिकति ती मान्छेहरूलाई चाहिँ पुस्तान्तरण गर्नलाई कतिको सम्भव छ, के गर्यो भने चाहिँ सकिन्छ र कतिको आशावादी छौँ हामी? त्यो जेनेरेसन पनि हाम्रो कल्चर नेचरलाई चाहिँ एक्सेप्ट गर्दै आइरहेछन्, त्यो के छ अङ्कलको त्यसमा भन?
होइन, अब तपाईँले अब विद्यार्थीकै कुरा गर्नुभयो अहिले होइन। पहिला कुरा त अब सर्वप्रथम त मैले के भन्न चाहन्छु भने विद्यार्थीहरू नेपालबाट आइरहँदाखेरि सानो उमेरमा आउनुभयो होइन। अब तपाईँलाई भन्नु अब यो अतिशयोक्ति हुँदैन। म एकचोटि बिचमा नेपाल गएको थिएँ होइन। नेपाल जाँदाखेरि मैले के भन्थेँ बच्चाहरूलाई पनि, यो 12 पास गरेर नआऊ है, कमसेकम ग्रेजुएसन गरेर आऊ, तिमीहरूको भोलि गएर सजिलो पनि हुन्छ, अलि मेच्योर्ड पनि हुन्छौ होइन, सबै कुराहरू ठिक हुन्छ भनेर भन्ने गर्थेँ। गर्दा गर्दा मेरा आफ्नै आफन्तहरू अब यसले चाहिँ हाम्रो बाबुआमालाई भड्काइदिने भयो, यो बर्बाद पारिदिने भयो भनेर चाहिँ भाग्न थाले। सम्पर्क पहिला दिनका दिन फोन गर्ने मान्छे पनि दिनभर सम्पर्कविहीन भयो उनीहरू होइन, एउटा कुरा। तर उनीहरूले अहिले आएर भोग्दैछन् त्यो कुरा मैले हिजो भनेको थिएँ, अहिले भोग्दैछन् नि त। जिटिएबाट बाहिर दौड्नु परेको छ, काम पाउन समस्या छ, वर्क पर्मिटका कुराहरू हुन्छन्, लाइसेन्सका कुरा हुन्छन् होइन, पिआरको मेन कुरा त पिआरको कुरा न हो। अब कति अहिले त्यो कुरा कति चाहिँ अहिले बिजा छ भन्ने कुरा हुन्छ न। अब विद्यार्थीहरूको कुरा पनि के रहेछ भने यो एउटा अचम्म लाग्छ मलाई होइन। हामी ती बच्चाहरूको बाबुआमा त क्यानाडा बस्ने सबै बाबुआमा हुन् के, मेरो एज फ्याक्टरको मान्छे सबै बाबुआमा अथवा हजुरबा लगायतका मान्छे हौँ हामी होइन। हामीले कसरी सहयोग गऱ्यौँ भने मै कहीँ बस्ने बच्चाहरू पनि राति कलेज जान्थे होइन, अनि हामीले त वेदर त हामी हेर्छौँ नि त घर बसेर। मेरो मिसेस राति 10-11 बजे 12 बजे होइन, ओहो आज त यस्तो हिउँ पर्दो रहेछ अथवा चाहिँ हावा लाग्दो रहेछ, जाउँ न ल्याइदिउँ बच्चाहरूलाई। हामी रात दिन खट्यौँ कि त्यसमा चाहिँ, मेरोमा बस्ने मात्रै होइन, जोसुकैलाई पनि। अनि त्यो मात्रै होइन देवेन्द्रजी, मलाई अलि याद छ होइन, कोभिडको बेलामा त्यतिखेर चाहिँ तपाईँ नेपालमा आइसकेपछि होटेल लिनु पर्थ्यो
हो, क्वारेन्टिनको कुरा थियो।
क्वारेन्टाइन होइन। एकजना भाइले, म कहाँ बस्ने भाइले, नाम नलिउँ, उसले गर्न खोजेको राम्रै हो कि, मेरो घरको एड्रेस त्यो 700-800 जना बच्चाहरूको ग्रुपमा हालिदिएछ त्यो बाबुले होइन, उसले राम्रै गरे हो।
हजुर,
र नेपालबाट जति बच्चाहरू आउँछन् नि त्यो ग्रुपमा आउने बच्चाहरू, त्यो त कम्युनिकेसन त हुन्छ। अब यो त तपाईँको एडभान्स टेक्नोलोजीको जमाना हो होइन।
हो,
अनि तपाईँको त्यो भइसकेपछि के हुने रहेछ भने तपाईँको मेरो एड्रेस त पाएँ, मेरो घरको एड्रेस, अनि इमिग्रेसनमा आउनु पऱ्यो नि त, तर बस्ने कहाँ हो भनेर त देखाउनु पऱ्यो, क्वारेन्टाइनको बेला छ भनेपछि म बस्ने मेरो एड्रेस यो हो भनेर देखाइदिएर छन् मेरो घरको एड्रेस।
हजुर,
अनि इमिग्रेसनले मलाई के गर्छ, त्यो मान्छे त्यहाँ आयो कि आएन, तैँले उसलाई चिन्छ चिन्दैनस्, त कहाँ बसेको छ कि बसेको छैन। वर्षौँ दिन त म त्यो इमिग्रेसनको चाहिँ फोन क्याच गर्दै कुराकानी गर्दै, अब बसेको छैन चिन्दिनँ भनौँ भने नेपाल पठाइन्छ। हेर्नुहोस् बच्चालाई समस्या छ, पैसाको अभाव हुन्छ, बस्या छौ भने कहिले देखा पनि छैन, चिने पनि छैन, सोधि त हाल्यो। अब मानवीयताको कुरा हो होइन, आइ त हाले। अब मेरो एउटा कुराले के हुन्छ भने अब म त रिस्क त मैले ढाँट्या हो नि त, रिस्क त हो नि त भनेपछि त्यतिसम्म कामहरू गरियो। र अहिले आएर चाहिँ तपाईँको मलाई म अनेस्टली भन्छु, ढाँट्दिनँ, ती बच्चाहरू सबै हराए, कहाँ मुभ भए, एक कल फोन पनि गर्दैनन् होइन। त्यो मेरो पुस्ताको दोष त होइन नि। एक कल फोन के छ सन्चो बिसन्चो अथवा के छ कहाँ हुनुहुन्छ, अनि तपाईँको कुनै चिज चाहियो, एड्रेस चाहियो भने फोन गर्छ, हजुरको घरको एड्रेस के अरे, त्यहाँको मैले त भुलेछु भन्छन् के। कुनै चिठी पत्र आएको छ कि आएको छैन त्यो सोध्छन्, उनीहरूलाई चाहियो भने सोध्छन्। मैले बच्चाहरूलाई अहिले पनि भन्छु, म जस्ता थुप्रै बाबुआमा तपाईँहरूका क्यानाडामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कमसेकम ती हिजो दुःखमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको न्यानो कपडा दिने मान्छेहरूलाई सम्झनुहोस् होइन। हामीले कति फुड ब्याङ्कहरू चलायौँ होइन, घर घर पुर्याइएको छ खानाहरू।
हो,
कोभिडको बेलामा थुप्रै कम्युनिटीका मान्छेहरूले काम गर्नुभएको छ, म धन्यवाद पनि दिन चाहन्छु जसले काम गर्नुभएको छ होइन। ती बच्चाहरूले कमसेकम ती मान्छेहरूलाई पनि सम्झिनुहोस् भन्छु कि इतिहास नबिर्सनुहोस् होइन। त्यति मात्रै होइन सर, हामी पनि त बिहानदेखि बेलुकासम्म काम गरेकै हुन्छौँ नि त होइन। नेपालबाट कतिपय अभिभावकहरूले फोन गर्नुहुन्छ, ल पैसा चाहियो, यहाँ त क्यास पैसा दिनु पऱ्यो, नेपालमा क्यास, मलाई अचम्म के लाग्थ्यो कहिलेकाहीँ भने तपाईँ 20-22 वर्ष बसे भन्नुहुन्छ, एनआरएनमा काम गर्नुहुन्छ, सामाजिक काम पनि गर्नुहुन्छ, 10-12 हजार पनि दिन सक्नुहुन्न भन्नुहुन्थ्यो कि होइन, त्यतिसम्म पनि भन्नुहुन्थ्यो कतिपयले। दिएर फिर्ता हुनेवाला पनि थिएन फेरि। 10-12 हजार भनेको त डलर हो नि, त लाख हुन्छ नि त होइन, लाख हुन्छ नि होइन।
हो, 10-12 लाख।
मैले भन्न खोजेको त्यो कसैको इन्डिकेट गर्नु खोजेको होइन, तर मैले अहिले पनि यहाँबाट आह्वान गर्छु त बच्चाहरूलाई, कमसेकम चाहिँ मेरो कुरा गरे होइन, मैले सामाजिक रूपमा तपाईँहरूका बाबुआमा जति छन् नि ती मान्छेहरूलाई कमसेकम एकचोटि फोन त गर्नुहोस्, जसले तपाईँलाई दुःख साथ दिए। तपाईँ कुरा गर्नुहुन्छ देवेन्द्रजी, म ह्यामिल्टन गएँ, गाडीभरि चामलहरू ड्राई फ्रुटहरू हालेर लड बाँडेका छौँ क्या हामीले पर्सनल। मैले पनि त काम गरेर दुई पैसा कमाएर बचाउने हो नि त होइन, दुःख देखाएर न हो। प्रत्येक बाबुआमाले चाहिँ मलम लगाएकै हुन् बच्चाहरूलाई हेर्नुहोस्। तर हामीलाई दुःख के लाग्छ भने ती बच्चाहरूले एक कल फोन गर्दैनन् हेर्नुहोस्। किन यति समाज स्वार्थी भयो? अनि तपाईँ आशा गर्नुहुन्छ ती बच्चाहरूसँग नेपालको कनेक्ट हुन्छ? हुँदैन सर, म झुटो बोल्दिनँ। सेल्फिस भइसके मान्छेहरू, सबैलाई म भन्दिनँ, तर धेरै मान्छेहरू सेल्फिस भइसके होइन। त्यसले गर्दाखेरि अब दुःखका साथीहरूलाई सम्झिनु पर्ने हो, दुःखका अभिभावकलाई सम्झिनु पर्ने, सम्झिनु न उहाँहरूले। दुःख लाग्छ हामीलाई पनि, उस्तै पनि बाटा हिँड्दा हिँड्दा पनि भेट हुन्छ, बोल्दैनन्। अनि त्यसपछि नेपालमा बसेर चाहिँ सामाजिक रूपमा चाहिँ युट्युबरहरूले ए विदेशमा यस्तो गरेका छन्, बच्चाहरूलाई यस्तो गरेका छन्, उस्तो गरेका छन्, क्यानाडामा अमेरिकामा भन्छन् होइन। तर तपाईँहरूलाई म भन्न चाहन्छु यहाँबाट एउटा मान्छेको सहयोग गर्नुहोस्। युट्युब चलाएर ट्याक्स विदाउट ट्याक्सको चाहिँ तपाईँको पैसा बाँडेर चाहिँ सेवा हुँदैन देशको। काम के हो भन्ने कुरो त फिल्डमा आएर गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। र कनेक्सनको कुरा के हो भने अब पछि त कनेक्सन होला, पछि कनेक्सन होला, किनभने उनीहरू पढ्दै जान्छन्, अब एउटा हाइली प्रोफेसनल पनि जालान्, त्यसपछि यहाँको एजुकेसन, यहाँको सिस्टम, यदि देशप्रति माया भयो भने कनेक्सन हुन्छन्। यो कसैले कनेक्सन गराएर हुँदैन सर, तपाईँको दिमागमा मैले भरिदिएर केही पनि हुँदैन। तपाईँको दिमाग एकातिर हुन्छ, मैले भनेको कुरा अर्को त्यो हुन्छ, केही हुँदैन, तपाईँलाई इन्ट्रेस्ट नै नभएपछि त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि अब मेन कुरा चाहिँ कनेक्सनको कुरा त अब हामीलाई जाने वातावरण छैन नेपालमा, हामी गैर आवासीय भइसकेका छौँ, आवास बिनाका नेपालीहरू होइन। अनि मेरो बच्चाहरू कसरी जान्छन्? हामीले खोजेको कुरा केही त छैन त्यहाँ, किन दिनुहुन्न थाहा छैन। हामी लुट्न जान खोजेको त होइन नि त, प्रवासमा बस्ने प्रवासीहरू, एनआरएन नागरिकताका कुराहरू छन् होइन। म चाहिँ पनि एनआरएनको चाहिँ एज ए अनररी काउन्सिल मेम्बरबाट 2 वर्ष कार्यकाल काम गरेका मान्छे पनि हो। निरन्तर रूपमा यो अब 20औं वर्ष भइसक्यो यो चाहिँ उठाइराखेको मुद्दाहरू, तर सबै लालिपप खुवाउनुहुन्छ। अनि हाम्रा एनआरएनका मान्छेहरू चाहिँ लालिपप खाँदै बस्दै गर्नुभएको छ।
जस्तो हामी अब विदेश आइसके पछाडि होइन, अब नेपाली कल्चरहरू हुन्छन्, विदेशी कल्चरहरू हुन्छन्, अब चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि अब हामी क्यानाडियन कुराहरूमा पनि हामी घुलमिल चाहिँ भइसक्छौँ। हामीलाई चाहिँ अब विभिन्न कुराहरूले नै त्यो दैनिक जीवनले नै त्यसमा बनाउँछ। तैपनि कतिपय कुराहरू चाहिँ हामीसँग के हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ नेपालै हो भन्ने जस्तो हुन्छ। कसैले हामीलाई घर कहाँ भनेर कसैले सोध्दैन, वेयर are you from बाडी भन्यो भने नेपाल भन्छौँ हामी होइन, टोरन्टो ब्राम्पटन भन्दैनौँ, हामी आफ्नो हेरिटेजलाई देखाउँछौँ। त्यस्तै कुरामा चाहिँ अङ्कललाई यहाँ आइसकेपछि नेपालको केही कुरा मिस हुन्छ भनेदेखि के के कुरा मिस हुन्छ, के के सम्झिनुहुन्छ नेपालको?
नेपाल भन्ने बित्तिकै मलाई पहिलो कुरा आमा याद आउँछ,
हजुर।
मेरो मातृभूमि होइन। दोस्रो कुरो चाहिँ म जब यहाँबाट नेपाल जान्छु नि, एयरपोर्टमा झर्छु, त्यहाँको माटोको जुन सुगन्ध हुन्छ नि, संसारको भन्दा फरक छ कि, त्यसको बास्ना नै फरक छ, त्यसले मलाई एकदम एट्याच गर्छ होइन। अब हाम्रा कला संस्कृतिहरू होइन, अब संसारमा नभएको पशुपतिनाथ मन्दिर होइन, बौद्ध मन्दिरहरू, बुद्ध जन्मेको देश, सगरमाथाको देश होइन, ती कसैले पनि कम्प्लिट गर्न सक्दैनन्। त्यस कारण त्यो नेपालमा मात्रै छ, त्यो म मिस गर्छु होइन। अर्को कुरा के हो भने तपाईँको जस्तै हामी क्यानाडामा छौँ नि, भिटामिन डी खानुपर्छ क्या यहाँ। नेपाल देश यस्तो हो कि सधैँभरि भिटामिन डी भएको देश हो। रियर मात्रै मान्छेहरूलाई भिटामिन डी चाहिन्छ नेपालमा।
होइन। र त्यस कारणले गर्दाखेरि अब नेपाल त्यो तपोभूमि हो होइन, ऋषिमुनिहरू जन्मिएको ठाउँ हो होइन। त्यहाँ एउटा यस्तो आवाज छ कि नेपालको अशान्ति त आफ्नो ठाउँमा भए, विभिन्न कुराहरूले भए, चाहे तै माओवादी जनयुद्धको कुराहरू भए, चाहे अहिले हालसालै पनि घटनाहरू घटेका छन् केही केही होइन। कतिपय कुरा राम्रो हुनलाई पनि होला अथवा नराम्रो ध्वंसपछि विकास हुन्छ भन्छन्, संसारमा त्यो एउटा नियम पनि छ होइन। अब जस्तै हामीलाई थाहा छ नि त हिरोसिमा नागासाकी कुराहरू होइन, दोस्रो विश्वयुद्धको कुराहरू, त्यति ठुलो त कुरा त होइन, तर पनि अब एउटा शान्तिको पुँजी भएको देश हो नेपाल बनाइदिएदेखि होइन। त्यसले गर्दा सरसर्ती भन्नुपर्दाखेरि मैले नेपाललाई नबिर्सने कुरा अब इष्टमित्रहरू भए, साथीभाइहरू भए होइन, आफन्तहरू भए, त्यही नै हो नेपाल भनेर सम्झिँदाखेरि सम्झिने चिज हो।
भनेको चाडपर्वहरू भए, कला संस्कृति भए।
चाडपर्वहरू कला संस्कृतिहरू त अहिले म त्यति बिर्सन, त्यति सम्झिन्न पर्थ्यो। किन सम्झिन थाहा छ? यहाँ पनि त्यस्तो भएको छ क्या अहिले।
ओके।
दसैँ त्यस्तै तरिकाले हामी मनाउँछौँ, हामीले छोडेको भए पो बिर्सने हो र। तिज त्यस्तै महिलाहरूले मनाउनुहुन्छ, तिहार त्यस्तै मनाउँछ। हो, स्वाभाविक रूपमा 20-22 वर्ष भयो मैले बहिनीहरूको हातको टिका लाउन सकेको छैन, त्यो एउटा मिस गर्ने कुरा हो मैले होइन। मेरा दुईवटा बहिनीहरूको कारणले मैले बहिनीहरूको हातको टिका निधारमा लगाउनु पाएको छैन, त्यो एउटा मिस गर्ने कुरा छ। र अर्को कुरो दसैँमा मेरो आमाको हातको टिका लगाउनु मिस गर्ने कुराहरू छन् होइन, त्यो मिस गर्छु। तर अब आर्टिफिसियल कुरा गर्दाखेरि त धेरै कुरा त यहीँ छन्। अहिले चाहिँ हामी मनाउँछौँ, चाडबाड पनि मनाउँछौँ, अब मात्रै नभए हामी होली पनि मनाउँछौँ। अस्ति भर्खर चितवन सोसाइटीले फागु पूर्णिमा मनायो होइन, के अरे देउसी भैलो मनायो, सबैले यहाँ देउसी भैलो मनाउनुहुन्छ होइन। होली चितवन सोसाइटीले अब त्यो अब भन्नुपर्दा तपाईँलाई देवेन्द्रजी थाहा छ, म त्यसको कुनै अब कार्यकारी पदमा फेरि म एउटा बानी के छ भने चिजहरू बनाउने तर आफू चाहिँ नेतृत्वमा नबस्ने मान्छे हो म होइन। पदभन्दा प्रतिष्ठा ठुलो हो भन्ने मान्छे हो म। मलाई जीवनमा लडाइँ झगडा गरेर पद लिएर बस्नुपर्ने छैन, म बस्दा नि बस्दिनँ होइन। अब अस्ति पनि अब यी सबै कुराहरूले गर्दाखेरि तपाईँको हामीले कला संस्कृतिको जग्गा यहाँ गरेको कारणले नेपाल कम यता बढी भयो कि भन्ने पनि लाग्छ आजकल कहिलेकाहीँ गर्दाखेरि। तर मिस गर्ने भनेको आमाहरूको आशीर्वाद, दिदीबहिनीको त्यो तिहारमा फोर्ने ओखरहरू याद गरिन्छ होइन, त्यही नै हो मिस गर्ने भनेको।
अब जे होस् कल्चर अब आफआफ्नो जे धेरै टाइम तपाईँले बिताउनु भएको हुनाले त्यही सम्झनाहरू, साथीहरू होइन। अब यहाँनिर टाइम हुँदैन, टाइम भएको बेला साथी हुँदैनन् होइन। अब धेरै कुराहरू हुन्छन्, त्यो हामीले पनि हामी युथलाई पनि हुने मिसै हो। र अर्को एउटा चाहिँ मैले के सोध्न चाहेँ भने जस्तो हामी नेपाल भन्ने बित्तिकै होइन हामी धेरै कुरा सम्झिन्छौँ र मैले यो पडकास्टमा चाहिँ एउटा के राख्छु, के छ हाम्रो एउटा क्वेसन भनेदेखि तपाईँको दृश्यमा नेपाल अथवा तपाईँले नेपालभन्दा के सम्झिनुहुन्छ अथवा नेपाल चाहिँ के हो, तपाईँको लागि नेपाल के हो, त्यसको बारेमा चाहिँ अलिकति बताइदिनु। तपाईँले नेपाल भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
होइन, नेपाल भन्ने बित्तिकै त संसारको स्वर्ग हो। एउटा कुरा हेर्नुहोस्, नेपाल भनेको चाहिँ मलाई अहिले पनि यहाँ बसिरहँदाखेरि के लाग्छ भने मेरो दाह संस्कार भनेको देवघाटमै होस् भन्ने लाग्छ कि म स्वर्ग जान्छु भने त्यहीँबाट जान्छु जस्तो लाग्छ होइन। स्वर्ग नगएर त कसैले देखाएको छैन, जतिसुकै गफ गरे पनि। यदि स्वर्ग नै जाने हो भने होइन, पशुपतिनाथको आर्यधाममा गएर स्वर्ग होस् होइन, अनि देवघाटमा होस् अथवा त्रिवेणी धामहरूमा होस् होइन, त्यो ठाउँमा पुग्न सकियोस् कि होइन। र अर्को कुरो चाहिँ तपाईँको शान्तिभूमि नै हो नेपाल भनेको। एक दिन त हुन्छ नै फेरि, म आशा गर्छु एक दिन त नभई सुखै छैन कि, किनभने अब एक दिन त मान्छेहरूले लोभ पाप त मेट्ला नि कुनै दिन त, मभन्दा पनि हामी हौँ भन्ने दिन आउला नि त। चेतनाको विकास पक्कै त्यसरी होला, जुन दिन हामी हौँ हामीले गर्ने हो भन्ने चेतनाको विकास हुन्छ, त्यतिखेर नेपाल स्वर्ग हुन्छ। हेर्नुहोस्, म मात्रै हो, मैले मात्रै गरेँ, मैले मात्रै गर्नुपर्छ या यो होइन, हामी एउटा सामूहिक तरिकाले जाने हो भने त्यस दिन चाहिँ पक्कै पनि नेपाल राम्रो हुन्छ र जस्तो लाग्छ मलाई।
जस्तो नेपाली नागरिकताको कुरा छन् होइन, अब गैर आवासीय नागरिकताको कुराहरू छन्, अघि नै पनि अलिकति कुरा गर्नुभएको थियो।
हजुर।
जस्तो अलिकति नेपाल सरकारले चाहिँ जस्तो नोट चल्ने भोट नचल्ने भन्ने चाहिँ नि एउटा नारै बन्यो, हाम्रो नारा त होइन, त्यो एक हिसाबले देख्दाखेरि अब सही पनि हो जस्तो देखिन्छ होइन।
होइन हो।
अनि अलिकति गैर आवासीय नागरिकलाई चाहिँ हामी नेपालभन्दा बाहिर आइसकेपछि सबै कुरा अब भनौँ न, अब नेपालमा त अस्तिको आन्दोलनको कुरामा नि त्यही कुराले धेरै तनाव भयो होइन, नेपालको बारेमा यस्तो भयो भनेर हामीले धेरै तनाव लियौँ। नेपालको माया विदेश आएपछि धेरै नै बढी हुँदो रहेछ। अब नेपाल सरकारले चाहिँ के कुरा चाहिँ फेसिलिटेट गरिदियो भने अथवा के कुरामा सहज गरिदियो भने चाहिँ बाहिरको रिसोर्सलाई अथवा बाहिरको लगानीलाई चाहिँ गर्न सकिन्छ, के गर्नुपर्छ एनआरएनहरूको लागि?
सर्वप्रथम त तपाईँको अब यो हामीले उठाइराखेको माग भनेको एनआरएन नागरिकताको कुरा हो पहिला कुरा होइन। अब त्यो नै प्रमुख कुरा हो। अब मेन कुरा चाहिँ अब थुप्रो मान्छेहरूसँग थुप्रो पैसा छ अहिले प्रवासमा, हिजो जस्तो छैन होइन। रेमिटेन्सकै कुरा गर्दाखेरि अब गल्फ कन्ट्रीभन्दा बाहिरबाट रेमिटेन्स खासै जाँदैन, किनभने क्यानाडाबाट रेमिटेन्स खासै जाँदैन कि गफ जति गरे पनि, अथवा अमेरिकाबाट जाँदैन कि जति गफ गरे पनि। तर अमेरिका, क्यानाडा अथवा बेलायत अथवा अस्ट्रेलियाबाट जाने भनेको एउटा ब्रेन जाने हो त्यहाँ होइन, दिमाग जाने हो कि मान्छेहरूको बौद्धिकता जाने हो होइन, र उद्योग धन्दाहरू कल कारखाना जाने हो कि त्यहाँबाट जाने भनेको होइन। त्यो कुरालाई राज्यले सहज बनाइदिनु पऱ्यो पहिला कुरा होइन। अब तर के भने यत्रो वर्ष भइसक्यो अनि आउनुहुन्छ नेताहरू प्रत्येक कार्यक्रममा तपाईँहरूको बारेमा एकदम ठिक छ, एनआरएन नागरिकता पाउनुपर्छ भन्नुहुन्छ, तर एयरपोर्ट छिरेपछि बिर्सिनुहुन्छ कि? सबभन्दा दुर्भाग्य कुरा त्यो हो होइन। ए बाबा हामी त जन्म्या हो नि त, मैले ठिक छ अहिले पो म देशमा छैन त, हिजोका आन्दोलनमा पनि मेरा पनि टाउको फुटिया छ, करङ भाँचिया छ, अहिले नेपालमा बादल लाग्दा मलाई पनि यहाँ दुख्छ बाबा, म कसरी नेपाली होइन? छ कसैसँग उत्तर? नेपालमा बादल लाग्दा क्यानाडामा एउटा मान्छेको शरीर दुख्छ, हिजो भाँचिएका हड्डीहरू त्यो देशको निम्ति दिएको लगानी त हो नि त मेरो पनि त्यो पनि। अनि म नेपाली होइन? मैले पाउनुपर्ने पहिचान पाउने कि नपाउने? अहिले जति पनि नेतृत्वमा बस्नु भएको छ, मन्त्री हुनुभएको छ, के हुनुभएको छ, ए बाबा हामीले गरे हो क्या हिजो पनि, हाम्रो पनि लगानी छ उहाँहरूप्रति। हामीले त्यो मन्त्री हुनु पाउनुपर्छ, सांसद हुनुपर्छ मागेका त छैनौँ कसैले पनि। कमसेकम हाम्रा जति पनि प्रवासमा बस्ने प्रवासीहरू हुन्छ, लगानीको वातावरण सहज बनाइदिने, लाने ल्याउने वातावरण सहज गराइदिने होइन, एउटा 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 नागरिकलाई गर्ने व्यवहार गरिदिने के। आजकल त मलाई के लाग्छ भने डर लाग्छ हेर्नुहोस् कतिपय कुराहरू। प्रवासबाट जाने मान्छे कतिपय साथीहरूको त तपाईँको मैले देखिरहेको छु हेर्नुहोस्, आफ्नै आफन्तले जग्गा खाइदिएका छन्, घर खाइदिएका छन्, आफन्तबाटै खतरा भइसक्यो। सबैको भन्न खोजेको होइन मैले, कतिपय साथीहरूको घटनाहरू मैले सुनिरहेको हुन्छु नि त, भेटिरहेको हुन्छु नि त, यस्तो भयो भन्नुहुन्छ होइन। अनि तपाईँ भन्नुहुन्छ फेरि देशमा आएर लगानी गर, वातावरण नदिएपछि कसरी लगानी गर्ने? साङ्लो लगाएर बाँध्ने अनि लगानी गर भनेर हुन्छ र हुँदैन नि त। अब त्यो मात्रै होइन, अस्तिको आन्दोलनले उपेन्द्र महत जस्ता मान्छेहरूको घरमा आगो लगाइयो, एउटा एउटा पुस्ताको अन्त्य गरियो नि त त्यहाँ। उहाँहरूको सेक्युरिटी खै? सेक्युरिटी त्यही देशको मान्छेको हुनुपर्छ। मैले भन्नु खोजेको होइन हाम्रो मात्रै सेक्युरिटी भन्ने खोजेको होइन कि प्रवासमा बस्ने मान्छेहरू सेक्युरिटी त सबैको चाहियो नि त। अब उद्योग धन्दाहरू कसरी चलाउने मान्छेहरू गएर? हाइड्रोमै भन्ने हो भने, अहिले पनि कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी लगानी प्रवासको मान्छेहरूको छ। टेवा त दिएको छ नि त राज्यलाई। राज्य दुखिया बेला त हामीलाई पनि दुख्छ नि त। जति हामीलाई दुख्छ नि यहाँ बसेर देशलाई दुख्दाखेरि सायद त्यहीँ बस्ने मान्छेलाई त्यति दुख्छ दुख्दैन मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि अब सहज रूपमा चाहिँ त्यो एउटा वातावरण बनाइदिने हो भने देश चाहिँ स्वर्ग हुन्छ हेर्नुहोस्।
ठिक हो, जस्तो अब अलिकति सरकारले चाहिँ अलिकति बाहिर बस्ने मान्छेहरूको चाहिँ अलिकति महत्त्व नबुझेको जस्तो लाग्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सुनिरहेको हुन्छु, अब जाँदा पनि अब नेपाली नागरिकता छ तर पासपोर्टमा स्ट्याम्प लगाऊ होइन, मेडिकल गरेर जाऊ। अब देश भने त जति बेला मन लाग्यो त्यति बेला जान मन लाग्यो भने पो भ्याकेसन हो जस्तो भयो त होइन। अब यो स्ट्याम्प लगाउने यता गर्ने भन्दाखेरि चाहिँ अलिकति फरक हो भन्दाखेरि चाहिँ भावनामा अलिकति ठेस पुग्न सक्छ। त्यो चाहिँ सरकारको अलिकति कमजोरी नै म देख्छु। अब बिस्तारै अब देश पनि बिस्तारै तङ्ग्रिँदैछ होइन, अब त्यसको बारेमा पनि सोचिएला। उयो अघि तपाईँले भने जस्तो एक दिन नेपाल शान्ति हुन्छ भने जस्तो एक दिन हामीले हुन्छौँ, हामी हुन्छौँ हुँदैनौँ छैन, तर एक दिन हुन्छ भन्ने कुरामा आशा गरौँ।
अब तपाईँसँग धेरै कुराहरू गर्ने कुराहरू छन्, धेरै कुराहरू गर्ने छन्। कुनै बेलामा हामी एक्सक्लुसिभ पडकास्ट पनि गरौँला अथवा केही विशेषमा गरौँला। तर अहिलेको चाहिँ यो गर्दै गर्दाखेरि हामीलाई क्यानाडामा बसिराखेको अथवा नेपालमा बसिराखेको अथवा समग्रमा भन्दाखेरि यो पोडकास्ट हेरिराखेको व्यक्तिहरूलाई अन्त्यमा जाँदा जाँदै केही छ भने केही छोटोमा केही राखिदिनु भन्नु छु।
धन्यवाद देवेन्द्रजी, मलाई मेरो मनका कुराहरू राख्ने मौका दिनुभयो होइन। मैले यो जति पनि अहिले कुराहरू गरेको छु तपाईँको सामने होइन, कुनै पनि कुराहरू मनगढन्ती छैनन्। पहिला कुरा यी सबै प्र्याक्टिकल कुराहरू हुन्, यसमा कुनै आर्टिफिसियल कुराहरू पनि छैनन्, मनगढन्त पनि छैनन्। र मैले बोलेका कुराहरूमध्ये कसैलाई चोट पुग्यो भने होइन, त्यसको निम्ति म क्षमा पनि माग्न चाहन्छु अहिले यहीँदेखि नै। जहाँसम्म लाग्छ जे हो यथार्थ त्यही नै हो, सत्य सत्य नै हुन्छ होइन। त्यसले गर्दाखेरि अब सहज रूपमा प्रवासमा बस्ने सबै प्रवासीहरूलाई नेपालमा आउने वातावरण राज्यले बनाइदियोस्, दोस्रो नागरिकको रूपमा नहेरोस् होइन। सबैलाई जाँदाखेरि आफ्नो घर, मूल घर फर्किएको अनुभूति होस्, त्यसको वातावरण राज्यले गरिदियोस् होइन। प्रवासमा मान्छे बस्ने मान्छेहरू त जहिले पनि नेपालप्रति एकदम कर्तव्य विमूढ हुनुहुन्छ, सबैजना त्यस्तो केही छैन होइन। त्यति भन्दा भन्दै तपाईँको यो आजको चाहिँ बसाइ, तपाईँसँगको बसाइ साह्रै सहज र सरल, र मैले पनि केही तपाईँबाट सिक्ने मौका पाएँ यो ब्रोडकास्टबाट होइन। त्यस कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिन पनि तपाईँहरूको यो जुन अब सुरुवात गर्नुभएको छ, यो जेनेरेसनले एउटा नयाँ काम गर्न खोजिराख्नु भएको छ प्रवास बसेर होइन, प्रवासको भूमिबाट यो एउटा एकदम चाहिँ राम्रो र सकारात्मक भन्न चाहन्छु म। यो चाहिँ कम्युनिटीमा काम गरेको कारणले कम्युनिटीको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना भन्छु। धेरै धेरै धन्यवाद।
Thank you uncle होइन। अब हामीले पनि क्यानाडामा हुँदाजेलसम्म नेपाली प्रवासी नेपालीहरू र नेपालकै बारेमा विशेष रहेर उद्यमशीलताको कुराहरू होलान् होइन, सामाजिक कुराहरू होलान्, त्यसको बारेमा हामी पनि केही सिकौँ र कम्युनिटीलाई पनि केही कन्ट्रिब्युट गरौँ भन्ने हेतुले हामीले पनि यो पडकास्ट सुरु गरिरहेछौँ। त्यसमा अब तपाईँसँग गर्ने कुरा चाहिँ धेरै कुराहरू देखियो, धेरै कुराहरूको बारेमा कुरा गर्न सकिन्छ, धेरै कुराहरू छन्। तर अब हाम्रो एउटा फर्म्याट अनुसार जाँदाखेरिलाई चाहिँ आजलाई चाहिँ हामीले यतिमै बन्द गर्नुपर्ने देखियो। तर अरू अरू विशेष प्रोग्रामहरू बनाउँदै अरू एपिसोडहरूमा पनि हामी अङ्कललाई बोलाउँछौँ, त्यसमा पनि आइदिनु होला। र आजको लागि धेरै धेरै धन्यवाद। र हाम्रो अडियन्सहरूको लागि चाहिँ हामीले स्टोरीहरू चाहिँ फिचरिङ गर्नलाई हामी हरेक प्रयास गर्नेछौँ, सम्भव भएसम्म हामीलाई त्यसमा गर्दै जानेछौँ। अब हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। Thank you so much.
वाक्य।
Powered by.
Neplify, one nation, global connection.